हाम्रो किङ कोब्रा रेस्क्यु भएको छ। उहाँहरू दुईजनालाई thank you.
9 number, हामी 9 नम्बर त आइपुग्यौँ। हामीलाई खबर गर्ने बाबुको नाउँ के हो? नानुको नाउँ के हो? नानु कहाँ पढ्नुहुन्छ? यसलाई चाहिँ ठ्याक्कै के भन्छन् बुवा?
गाउँलाई?
हजुर।
यो लामसुरे।
उहाँहरू चाहिँ एकदम धेरै भिड भएर बस्नु भएको छ। ल, यहाँ हामीलाई खबर गर्ने यो घरको, हजुरको घर हो यो?
एकैछिन सुन्नु है, यो किङ कोब्रा विश्वको सबैभन्दा लामो, ठुलो र विषालु सर्प हो है यो। र यसले टोकेको चाहिँ 20 मिनटभित्रमा मान्छे ज्यान जान्छ, बचाउन मुस्किल हुन्छ है। त्यस कारण यो सर्पले हतपट्टि आएर टोक्दैन, अनि खतरनाक भए पनि यो रिसालु हुँदैन होइन, शान्त स्वभावको सर्प हो। यसले हतपट्टि टोक्न चाहँदैन। एउटा पाइप केही छ, म भित्रै हालिदिन्छु, बाहिर निकाल्दिनँ म।
यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको छ, किङ कोब्रा चाहिँ एकदम ठुलो चाहिँ किङ कोब्रा छ। हामीलाई चाहिँ गोवन भनेर चाहिँ खबर गर्नुभएको थियो, तर यहाँ चाहिँ किङ कोब्रा छ।
हजुरहरू नकुद्नु है, निस्क्यो भने।
नकुद्नु है कोही पनि। हजुरहरू यता नआउनु न। यो
बाटोमा राख्नु पर्ने हो। आयो, आयो, आयो।
ल, हजुरहरू भाग्नु त, हजुरहरू जानु त उता।
हामी बचाउन आएको हो, खास कुरो लुकाउनु पर्दैन होइन।
यस्तो राम्रो कोब्रा भयो भने।
आऊ। यति बेला यो भान्सामा बसेछ।
हजुरहरू यता नआउनु न। भगवान् जानुहोस् हजुर। हो, जानुहुन्छ अब। अब जानुहुन्छ।
शान्त
अब जान्छ है, अब जान्छ है। हो, जान्छ, अब गयो है, गयो, अब चाहिँ गयो।
यहाँ गर्दा कस्तो दामी देखाएको।
जानुहोस् न भगवान्, जानुहोस्। चुप लाग्नु है, चुप लाग्नु है, हल्ला नगर्नु ल।
बाहिर निकालिदिनु, सबै मान्छे लडाइदिनु।
पर्दैन, पर्दैन, बाहिर निकाल्नु हुँदैन। बाहिर निकालेपछि त यो विपत्ता हुन्छ। त्यो हजुरको मुखको लाइटले चाहिँ अड्का जस्तो लाग्यो मलाई।
जाऊ न यार। त्यो हल्दै पछाडि मान्छे।
पछाडिबाट ठेलेर बस्दा हुन्छ, चुकुल अहिले लगाउनलाई मिल्दैन।
बाहिर निकाल्नु कि है?
हजुर, बाहिर ननिकाल्नु।
दामी देखिरहेको छ अनि।
यस्तो लाइभ भिडियो कहिले हेर्न पाउँछ भ्याली नि त हौ।
यो त भाग्यले
यो त होइन नि, यो त युट्युबमा के अरे युट्युब भनेर वाट्सएपमा गयो।
लाइभ मात्र हो।
ल ल पानी धेरै सोझो हो यो त।
अब जाऊ भित्र जाऊ।
यसले कहाँ मान्छेलाई चाहियो भए बाँकी राख्थ्यो त, यसले केही नै गर्दैन नि।
यो त धेरै राम्रो, यसलाई त घाँटीमै दिएर हिँड्नु पर्यो, भ्याली हेर।
म कम छुइनँ भनेर देखाएको हो यसले फेरि।
जाऊ न यहाँ जाऊ।
जानु नि।
तिमी हेर, तिमीलाई हामीले के गर्नु खोज्यो भने त्यो घरमा देखाउनै पर्दैन यार। किन यति धेरै भाग देखाएको तिमीले?
मजै लागिरहेको छ तर यो।
भन त। आमामा, के गरेको?
पुग्ने रहेछ।
हजुरलाई देखेर सबैजना त्रसित हुनुहुन्छ, त्रसित नबनाइदिनु, आफ्नो बाटो जानु। हे भगवान, हे नाग भगवान, आज चाहिँ तीर्थ लाग्यो होला, हालिदिनु न माथिबाट पानी। त्यो पानी खाइरहेछ, त्यसले पानी खाइरहेछ। ऊ हेर्नु जिब्रोले खाएको पानी, आहा सिप हालिदिनु न। झ्याल बेसरी उयो गर्नु है बाहिरबाट। लाइट साइट केही नदेखाउनु, लाइट बन्द गरिदिनु त्यो सिप त्यसलाई। यसको पनि सिक्दिने भयो।
अब निस्किन्छ त्यो। बाहिर निस्क्यो, बाहिर निस्क्यो। बाहिर ब्याग आयो, ल, ब्याग आयो, ब्याग आयो खालि।
पोजिसन।
आएको छैन ब्याग।
गयो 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 गयो।
अब चाहिँ तपाईँले तपाईँको घर लानुपर्छ।
गयो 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 गयो।
फाइनली हाम्रो किङ कोब्रा रेस्क्यु भएको छ। उहाँहरू दुईजनालाई thank you.
यो मैले चालमा
ह्याप्पी बर्थडे टु you रे, खै त thank you भन्नु।
धन्यवाद हजुर, धन्यवाद।
जन्मदिनको दिनै यस्तो खतरा काम गर्नुभएको।
हामीले नै 10वटा उद्धार भयो, 10वटा भइसक्यो।
म त दाइ गर्नु त गाह्रो पर्छ।
हजुर नारायण। ए हुन्छ हुन्छ, म अब हाम्रो यहाँतिर त अरू त बन्धु कोही हुनुहुन्न, हामी दुई घर हो। हुन्छ म भनौँला, उहाँ जानुहुन्छ, बाबु जानुहुन्छ।
यो जातै यस्तो अब वन कार्यालयदेखि लिएर गएर सब चिज आउनुपर्ने हुन्छ।
अब फेरि माथि आउँछ हुँदैन कि लगिहाल्ने हो अब।
सास फेर्नु परिहाल्यो नि।
सास फेर्नु पऱ्यो नि त।
त्यो तल आनन्दले बसेको त्यो उठ्नै खोजेन।
त्यो धुवाले पुरै उ भएको क्या त्यसलाई।
वीरको लागि
त्यत्रो प्वाल पारेन हामीले।
भयो भयो दाइ, त्यति हुन्छ। अब रिक्स हुन्छ नि।
यति भए त हाल जान्छ नि त।
यो फर्काउनु पर्छ नि त, नभए त छोडिन्छ नि त।
टेप
टेप चाहिँ चाहिन्छ, पानी टेप चाहिँ चाहिन्छ एउटा।
केलाई?
यति बेला चाहिँ हामी हेटौंडा उपमहानगर वडा नम्बर 9 हामीले यही कोठाभित्र किङ कोब्रा थियो, किङ कोब्रा रेस्क्यु गरिसकेका छौँ। र भित्र चाहिँ एकदमै भित्र चाहिँ ठाउँ पनि एकदम समस्या थियो, बल्ल तल्ल हामीले रेस्क्यु गऱ्यौँ। बाहिर फराकिलो भए सजिलो हुन्थ्यो, तर गाह्रो छ भने अँध्यारो थियो, बाहिर निकाली के गरे हामीले रेस्क्यु गर्न सकेनौँ भने गाह्रो हुन्छ भनेर चाहिँ हामीले कोठाभित्रै त्यसलाई चाहिँ रेस्क्यु गरिसकेका छौँ।
सामानहरू पनि अत्याधिक धेरै भएको कारणले गर्दाखेरि हामीलाई समस्या पर्यो होइन।
एकदम गाह्रो।
अनि एकदम धेरै अब यहाँ सबैजना त्रसित भएर बस्नु भएको चाहिँ एकदम धेरै नै हुनुहुन्थ्यो नि त। अनि हामीलाई एकदम कठिनाइसँग चाहिँ अहिले चाहिँ सफल भएको छौँ।
हाम्रै वडा नम्बर 9 को उहाँ वडासँग सम्बन्धित पनि सर हुनुहुन्छ। सर भने
नमस्ते सम्पूर्णलाई, म आशिष कतिवटा 9 नम्बर वडा कार्यालयमा कार्यरत रहेको छु। राजेश गरिब अहिले मकवानपुर जिल्लाको सर्प रेस्क्यु क्षेत्रमा एउटा चिरपरिचित नाम बनेर अगाडि आइरहनु भएको छ।
भएन
समाचार
रातो समाचार लगायतका सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ। आदरणीय दाईलाई र भाउजूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 2 घन्टाको अनवरत प्रयासपछि यो एकदमै साँगुरो ठाउँमा विषालु सर्प
2 घन्टा
किङ कोब्रा।
किङ कोब्रा यो ठाउँमा भेटिएको छ। त्यस कारणले गर्दा तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सजग रहनुहोला। यो मौसम भनेको सर्पहरू बाहिर निस्किने र सर्पले चाहिँ आफूलाई चाहिँ एकदम हिटको अवस्थाबाट उसलाई जमिन बाहिर आउने मौसम पनि भएको कारणले गर्दा सर्पलाई नमारिकन सर्पको संरक्षण गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र प्रकृतिको एउटा then हो, सर्पलाई पनि संरक्षण गरौँ भन्न चाहन्छु।
हजुर, यो ठ्याक्कै कसको घर सर?
धन्यवाद।
हजुरको अब कसको घर?
मेरो आफ्नै मामा घर, मेरो हजुरआमा बस्नुहुन्छ यहाँ, 82 वर्षीय आमा बस्नुहुन्छ र लगभग 5 5:30 बजे खबर यहाँसम्म पुगिसके पश्चात यहाँहरूको टिमले जुन काम गरेको छ, सिङ्गो रातो समाचार, सिङ्गो राजेश गरिब र आदरणीय भाउजूप्रति हार्दिक आभार प्रकट गर्नु।
विश्वमा सबभन्दा लामो, ठुलो र विषालु सर्प किङ कोब्रा हो विश्वमै। र यसले टोकेको खण्डमा यसले टोकेर मान्छे मरेको रेकर्ड त भएको छैन, तर पनि यसले के गरी टोक्यो भने मान्छे बच्न समस्या छ, मान्छे बच्दैन है। यसले हतापति टोक्दैन, एकदम शान्त सोझो। देखिहाल्नुभयो मैले यसलाई कति डिस्टर्ब गर्दा नि यसले टोक्न भन्दा पनि आफू सोझोतिर भाग्ने प्रयास मात्रै गरिरहेको थियो होइन। यो सर्पले टोक्न खोज्दैन, चाहँदैन, तर त्यसो भन्दैमा सर्पले टोक्दै नटोक्ने चाहिँ होइन। र हामीले यसरी समातेको देखेर हजुरहरूले फेरि केही गर्दैन रहेछ किङ कोब्राले भनेर नसमात्नु होला। यो खतरनाक विषालु र लामो सर्प हो र यो सर्पले सर्प खान्छ है, अरू भन्दा नि आहारा सर्प नै हो। र यो सर्पले हतपति टोक्न चाहँदैन र यो सर्पलाई धक्का पर्यो भने टोक्ने सम्भावना हुन्छ। सर्प नमानी बचाउनुलाई बोलाउनु भयो। हजुर सबैलाई वडा नम्बर 9 वासीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
किङ कोब्रा त अहिलेसम्म त अब हामीले देखेका थिएनौँ होइन।
हजुर
उसलाई चाहिँ केही नगरेसम्म टोक्दैन, किनभने यहाँ सबैजनाले झ्यालबाट हेरिरहनु भएको छ। उसलाई हामीले कति दुःख दिउँ के रेस्क्यु गर्ने क्रममा चाहिँ, तर उसले चाहिँ अब आफ्नो उयो देखाउने, खुवा खुवा गर्ने, उठ्ने होइन, त्यस्तो गतिविधिहरू गर्यो। तर हामीलाई त्यो डस्न खोज्ने ओर्ने योबाट भएन होइन। किङ कोब्रा, हजुर, किङ कोब्रा भनेको चाहिँ एकदमै बुद्धिमानी अनि त्यसपछि अरूलाई पनि केही नगर्ने सिधा सरल सर्प हो होइन। उसलाई हामीले गर्दा नि घुचघुचाउँदाखेरि पनि उसले त केही गरेन नि, सबैले देख्नु भएको थियो नि त।
राजेश गरिब दाई लगायत हाम्रो भाउजूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सरले थिच्नु
लगभग 2 घन्टाभन्दा लामो समयको चाहिँ एउटा रेस्क्युको प्रयासपछि हाम्रो घरबाट किङ कोब्रा सर्प को रेस्क्यु गर्न हामी सफल भएका छौँ। यो सहयोगको लागि आदरणीय दाईलाई हार्दिक आभार प्रकट गर्दै उहाँलाई चाहिँ यो थोरै रकम 1000 रुपियाँ उहाँलाई तेल खर्च बापत म प्रदान गर्न चाहन्छु।
यो चाहिँ सरले चाहिँ हामीलाई तेल खर्च बापत किन दिनुभएको भने हाम्रो अरू कतैबाट सेवा सुविधाहरू हामीलाई छैन, अनि हामीले चाहिँ यसरी चाहिँ मानव बस्तीबाट चाहिँ सर्प उठाएर चाहिँ हामीले मानव बस्तीभन्दा पर लगेर छोड्नको लागि हामीलाई साह्रै गाह्रो भएको भएर चाहिँ उहाँले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई गाह्रै भयो, अब चाहिँ पेट्रोलको भाउ पनि यस्तो भएर बढिसक्यो भनेर चाहिँ उहाँले 1000 रुपियाँ दिनुभएको छ। र उहाँले दिनुभएको पैसा चाहिँ मैले यो भिडियोमा देखाइकन चाहिँ यो खुसी खुसी साथ चाहिँ लिँदैछु, किनभने अब त हामीलाई पनि गाह्रो भइसक्यो, अझसम्म लिएको पनि थिएन र यसले चाहिँ हामीलाई पेट्रोल हाल्नलाई सहयोग गर्छ भन्दै हार्दिक हजुरप्रति पनि
धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
आभार प्रकट गर्छु।
सरले चाहिँ अब पेट्रोल चाहिँ हाल्नु तपाईँलाई समस्या भएर दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु मायाको लागि।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूको सहयोगको लागि र यहाँहरूले गर्नुभएको पुण्य काम, जो सर्पलाई चाहिँ मानव बस्तीबाट बचाएर सर्प र मानिस दुइटैको जीवन रक्षा गर्ने काममा यहाँहरू लाग्नु भएको छ। यहाँहरूको काम अझै फलोस् फुलोस् र आगामी दिनमा तपाईँहरूको यो कामलाई स्थानीय सरकार, प्रदेश सरकार लगायतको सरकारहरूले पनि सहयोग गरोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम सर?
मेरो राजेन्द्र कुमार सापकोटा, ओम टोल विकास संस्थाको अध्यक्ष, हेटौंडा 9। रिमाल आमाको चाहिँ घरमा चाहिँ यो किङ कोब्रा रहेछ। यो लामो छ, धेरै लामो। र यो हामीले चाहिँ उहाँबाट उहाँ सरहरूले एकदम रिक्सले चाहिँ यो भित्र भाँडोभित्र हाल्न सफल हुनुभयो र यो भाँडो चाहिँ हामीले यहाँ लिएर आयौँ। अहिले यो मानव बस्तीभन्दा टाढा एकदम यो चुर्यामाईको जङ्गल बिचमा चाहिँ ल्याएर हामीले चाहिँ यो यसलाई चाहिँ छोड्न खोजिरहेका छौँ। र यो चाहिँ यसको काममा चाहिँ उहाँहरूको यो एकदम साहसी कामलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो रातिको समयमा हामीले चाहिँ यत्रो काम यहाँ गर्नुभयो, उहाँको लागि चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, अब हामी यसलाई चाहिँ रिलिज गर्छौँ। अब सरहरूलाई चाहिँ अलिकति पर हटाउनु ल। अब तिनजना हुन्छ हामी।
ल नागराजा।